डाक्टर संगीता कौशल मिश्रालाई मन्त्री बन्न लेखिएकै रहेनछ। त्यही भएर उनीसँगै मन्त्री बन्ने लिस्टमा रहेकाहरूले शपथ ग्रहण गरेर पदभार सम्हालिसकेका छन्, तर डाक्टर मिश्रा भने यति बेला यता न उता भएकी छन्। उनले छँदाखाँदैको अतिरिक्त स्वास्थ्य सचिव पदबाट राजीनामा दिएर स्वास्थ्य मन्त्री बन्नको लागि राष्ट्रपति कार्यालयमा उनको नाम समेत सिफारिस गरिएको थियो, तर उनकै विवादास्पद कुराहरू आइसकेपछि उनको नाम काटियो। विशेष गरी स्वास्थ्य सेवा विभागको महानिर्देशक रहँदाखेरि डाक्टर मिश्राले म्यामोग्राम मेसिन बिनाको बक्स मात्रै हस्तान्तरण गरेर रकम भुक्तानी लिएको, त्यसैगरी मेडिकल उपकरण खरिदका अन्य फाइलहरूबारे पनि अख्तियारले अनुसन्धान गरिरहेको कारण स्वास्थ्य मन्त्री बन्नको लागि सिफारिस गरिएकी डाक्टर संगीता कौशल मिश्राको नाम काटिएको भनेर प्रधानमन्त्री कार्यालय स्रोतले यति बेला चाहिँ बताएको छ। र स्वास्थ्य मन्त्री बन्नको लागि अतिरिक्त स्वास्थ्य सचिवबाट राजीनामा दिएकी डाक्टर संगीता कौशल मिश्रा 6 महिनापछि उनी हाजिर गर्नको लागि मन्त्रालयमा आएकी थिइन् र 6 महिनासम्म उनी बिदामा बसिरहेकी थिइन् र उनको नाममा यी यस्ता खालका विवादास्पद कुराहरू आइसकेपछि आइतबार प्रधानमन्त्री सुशीला कार्कीले डाक्टर मिश्रालाई स्वास्थ्य मन्त्रालयको नेतृत्वको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरे पनि यो कुराहरू बाहिरिसकेपछि भने उनी स्वास्थ्य मन्त्री बन्नबाट वञ्चित भएकी थिइन्। र यही बीचमा नवनियुक्त मन्त्रीहरूको शपथ पनि डाक्टर मिश्राकै कारणले गर्दाखेरि एक दिन पछि सर्यो। नवनियुक्त मन्त्रीहरूको शपथ आइतबार राति नै गर्ने तयारी थियो, तर अकस्मात डाक्टर संगीताको बारेमा यी यस्ता विवादास्पद कन्ट्रोभर्सियल कुराहरू आइसकेपछि भने एक दिन होल्ड गरिएको थियो मन्त्रीमा शपथ ग्रहण गराउनको लागि। र यही बीचमा चाहिँ होल्ड गर्दा गर्दै अन्य व्यक्तिहरूलाई शपथ ग्रहण गराइयो भने डाक्टर मिश्रालाई नाम काटियो र उनी स्वास्थ्य मन्त्री हुनबाट वञ्चित भइन्। र विशेष
त्यसो त डाक्टर मिश्रालाई अर्को आरोप पनि रहेको छ। 11औं तहमा नियुक्तिको समयमा लोकसेवा आयोगमा फर्जी विवरण पेश गरेको आरोप पनि उनीमाथि रहेको छ। स्वास्थ्य मन्त्री बन्ने सम्भावना बढिसकेपछि स्वास्थ्य सचिवबाट राजीनामा दिएकी मिश्रा अब के गर्छिन् होला भन्ने कौतूहलता यति धेरै रहेको छ। उनी 3 वर्षदेखि अतिरिक्त सचिवको पदमा रहेकी छिन्, तर गत वर्ष डाक्टर विकास देवकोटा सचिवमा बढुवा भइसकेपछि असन्तुष्टि जनाउँदै उनी बिदा बसेकी थिइन् र 6 महिनासम्म बिदा बसेर मन्त्री आफू बन्ने भन्ने सम्भावना बढिसकेपछि मात्रै उनी मन्त्रालय आएकी थिइन् र मन्त्रालयमा आएर मन्त्री बन्नको लागि राजीनामा त दिइन्, तर उनको राजीनामा पनि भयो, यता मन्त्री पद पनि चिप्लियो।